अब मध्यमवर्गीय परिवारबाटै आएको, त्यो भएर चाहिँ आफू पनि त्यो कथामा भिजेको अनुभूति भयो।
मलाई पनि त्यही सेम नै हो, श्रमजीवी वर्गको कथा थियो। एउटा अभिभावकले आफ्नो छोराछोरीलाई छोरीलाई सफलता दिलाउनको लागि गरेको कथा भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई पनि आफ्नो स्मृतिमा पुर्यायो। हामी पनि लगभग त्यो आफ्नो बुवाको सङ्घर्षमा तान्यो, त्यसले अलिकति भावुक बनायो।
अथवा विशेष गरी कुन सिनले चाहिँ छोयो तपाईँलाई?
मलाई त्यो लास्ट कविताले मलाई बेसी, जस्तै कवितामा भनेको थियो नि त्यो घाम पानी नभनिकन साइकल कुदाउनुहुन्थ्यो भनेको हो, त्यो कुराले चाहिँ मलाई अलिकति बेसी छुयो।
तपाईँलाई चाहिँ कुन चाहिँ सिनले एकदम छोयो?
अब ठ्याक्कै सिनै अघि भने जस्तै भन्न त हुन्न होला, तर जुन छोरीको सपना पुरा गर्न बाबुले जुन काम गरिराख्नु भयो त्यसको डबल काम गर्नु पऱ्यो नि होइन, त्यतिसम्म डेडिकेट हुनुभयो उहाँ होइन, त्यो चिजले चाहिँ मन छ।
मतलब क्लाइम्याक्स जस्तो यो कमेडी गर्ने मान्छेलाई चाहिँ यस्तो फिल्म हेर्दा कतिकोसम्म भावुक बनाउँछ कि?
म त भावुक हुन्छु। अब त्यो कमेडी भनेको त त्यो पेसा हो होइन, खासमा त्यो पार्टै अर्को हो। हामीले पनि कमेडी गर्दाखेरि हाँसेको हाँसै गरेर जोक फुराउने होइन, सोच्नै पर्छ, ध्यान दिनै पर्छ होइन, सिरियस हुनैपर्छ हरेक कामको लागि। अनि यो काम भनेको त अब जस्तो अब यो मेरै फ्यामिलीको कथा हो जस्तो भयो क्या मलाई। अनि यो हाँसो रोदन भनेको त हाम्रो जीवनमा पनि आइराख्ने चिज हो, आइराख्ने कुरा हो। त्यो भएर मलाई त नर्मल लाग्छ, तपाईँहरू जस्तो म त्यस्तै त हो नि।
ओके, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, त्यही नै हो। जस्तै कमेडी गर्ने मान्छे भए पनि इमोसन सबै थरी नै हुन्छ, त्यो मान्छे नै हो होइन। त्यो एउटा साहित्य जस्तै त हो कमेडी पनि, सोचेर लेखिएर गरेको कुरा। कवि जहिले पनि गम्भीर हुँदैन, कमेडियन जहिले पनि फन्नी हुँदैन भने जस्तै हो है।
मात्रै के हो, उहाँले म रोएको देख्नु भएको छैन क्या, होइन त?
तर भावनात्मक थियो चलचित्र, मन पर्यो। कथा त हो, कथा हेरिसके पछाडि त्यसले के के कुरामा छुन्छ, आखिर आफूसँग भएको इमोसन त्यहाँ देखाइयो भने हामीले एम्पथाइज गर्ने हो, त्यो नै एम्पथाइज भइसकेपछि त राम्रो लाग्ने स्वाभाविक नै भयो।
जस्तो फिल्ममा सलोनजी अब मुख्य कलाकार हुनुहुन्छ, खुच्ची छ एकदम आरुषि होइन, उहाँहरूको काम कस्तो लाग्यो? अब नायिका नम्रताजीको अब डेब्यू छ यो,
उहाँहरूको काम, उहाँहरूको अभिनय एकदमै प्रशंसनीय छ, उल्लेखनीय छ, किनभने कथा नै राम्रो छ सुरुमा त होइन, अनि निर्देशन पनि राम्रो छ र समस्त जतिजना कलाकारहरू हुनुहुन्छ एकदमै राम्रो। अघि तपाईँले भने जस्तै प्रमुख भूमिकामा त तिनजना देखिनुहुन्छ, तिनैजनाको अभिनय एकदमै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो अभिनय चाहिँ?
मलाई त त्यो सानो बाल कलाकारको, हाम्रो सलुन बस्ने सर पनि बाल कलाकारबाटै आउनुभएको मान्छे हो होइन, उहाँको पनि एकदम अभिनय राम्रो थियो। अनि त्यो बाल कलाकारको चाहिँ साह्रै नै राम्रो थियो। त्यो एउटा म्याच्योर्ड एक्टरले गर्न नसक्ने टास्कहरू नि उहाँले यति इजिली गर्नुभएको थियो, यति स्मुथली गर्नुभएको थियो, यति बिलिभमा हुनुहुन्थ्यो, मलाई अचम्म लाग्यो। नम्रताजीको पनि फेरि राम्रो छ सरप्राइजिङली।
तपाईँ रुनुभएको एकदमै भावुक देखिनुभयो।
हो, म रोएको हो, मलाई लास्टमा टच भयो अनि म अलिकति भावनात्मक भएँ त्यहाँ।
ओके, अब तपाईँहरूको कुरा गरौँ भने तपाईँहरूले अहिले पोडकास्ट पनि सुरु गर्नुभएको छ दुईजनाले,
आहा, कति
हजुर
यो पब्लिसिटी पनि हो थोरै होइन,
राम्रो कुरा गर्नुभयो।
हजुर हजुर
हजुर,
के भन्नुहुन्छ अब पोडकास्ट नै फेरि किन गर्दै हुन्छ दुईजना, कमेडीमा पनि अब गरिरहने मान्छे होइन, हुन त सबै कमेडीहरूले पोडकास्टतिर पनि लागिरहेका छन्।
हजुर हजुर। यस्तो भयो हाम्रो, अब तपाईँलाई साँचो कुरै भन्नुपर्दा साँच्चै त भन्नु पऱ्यो होइन, जहिले नै हामी साँच्चै भन्छौँ। हामीसँग स्टेज सो हाम्रो comedy club comedy night with champion आइसकेको थिएन र त्यो सो नआउन्जेलसम्मको लागि हामीले के गर्ने त भनेर हामीसँग त्यो केही काम थिएन। हामी इङ्गेज हुनुपर्ने पर्छ, देखिरहनुपर्छ भन्ने एउटा स्वाभाविक मान्यता पनि छ, नदेखिएपछि त हुँदैन, एउटा नेटवर्किङ पनि बन्छ। र हामीले के सोच्यौँ भने एउटा बिना कन्ट्रोभर्सीमुखी नभइकन फगत कुराकानी मात्र गर्ने एउटा अर्ग्यानिक प्लेटफर्म बनाऊँ न होइन, हामीलाई सबैले अर्ग्यानिक नै भनेर चिन्नुहुन्छ। अनि त्यो एउटा प्लेटफर्म क्रिएट गरौँ जो हेल्दी होस् र जहाँ चाहिँ सोधिएका कुरा बाध्यताले भन्न नपरोस्, बरु मनमा लागेका कुरा गेस्टले आफै खोल्न सक्नुहोस्, त्यो एउटा प्लेटफर्म क्रिएट गरौँ भनेर चाहिँ हामीले यो आँट्यौँ र गऱ्यौँ। अहिले एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ, हामी उत्साहित छौँ। अब त्यत्रो धेरै खुसी पनि छैनौँ, त्यति धेरै दुःखी हुने कुरो पनि भएन, यो हाम्रो होइन, अब सबैले गरिरहनु भएकै कुरा हो।
निकै नौलो कुरो पनि होइन, सामान्य।
हामीले अलिकति सफलता पाउँदाखेरि हामी अझ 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 खुसी छौँ।
अहिले यो कमेडियनहरू चाहिँ किन यो जस्तो अब उता के भन्छ सज्जनजी आफ्नै पोडकास्ट छ, उता
हजुर,
हजुर
सुमनजीले सुमन कार्कीजी पनि क्यारिकेचर गरेर विभिन्न गरिरहनु भएको छ, त्यो कमेडी च्याम्पियनका सबै अहिले आफ्नै उसमा लागिरहनु भएको छ कि यो चाहिँ किन हो?
हजुर हो हो, एउटा मात्र प्लेटफर्मले टिकिने स्थिति छैन नि त। जस्तै सबैतिर इङ्गेज हुनु पऱ्यो, सबै चिजहरू जान्नु पऱ्यो, तब न अलिकति सर्भाइभ गर्न पनि सकिन्छ। अब हामी सबैजना कमेडियनहरूले मिडिया क्षेत्रलाई नै प्रोफेसन बनाउनु भएको छ, अरू कामहरू गर्नुभएको छैन भनेपछि यहीँ टिक्नका लागि यहाँ जे जे पोसिबल चिजहरू हुन्छ त्यो त गर्नै पर्यो होइन। अब तपाईँले हेर्नु त एउटै माइक मात्र ल्याउँदा पुग्थ्यो नि त, चार चारवटा बोक्नु भएको छ होइन। यो किन भन्दाखेरि तिन चार ठाउँ जता जताबाट आयोजन हुन्छ त्यसलाई चाहिँ गरिराखौँ भन्ने नै हो नि त। हाम्रो पनि त्यही नै हो, अरू केही त्यस्तो छैन।
यो साथीभाइहरूको हो यो।
होइन, तपाईँको दुईवटा च्यानल त होला होइन, मिनिमम मान्छेको भइ नै हाल्छ।
हुन्छ
त्यो भनेको एउटा अर्को प्लेटफर्म क्रिएट गरौँ, आफ्नै होस् त्यो भनेर।
ओके, अब भरतजी के भन्नुहुन्छ पोडकास्टलाई, तपाईँको पोडकास्टलाई?
पोडकास्टको कुरा गर्ने बित्तिकै बत्ती निभाइदिनु भयो, हालिदिनु होला भरे हाल्नु चाहिँ होइन। हाम्रो पनि पोडकास्टको अलिअलि तपाईँहरूले सहयोग गर्नुभयो भने धेरै दर्शक माझ पुग्छ।
होइन, आउँछ आउँछ आउँछ।
हामीले पनि अघि भने जस्तै, सुमनले भने जस्तै हामीले सर्भाइभ गर्न खोजेको हो, तर अब पोडकास्टै सर्वैसर्वा चाहिँ होइन। हाम्रो काम भनेको कमेडी गर्ने नै हो। अब विशाल भण्डारी दाईको कमेडी नाइट्स विथ च्याम्पियन यो हामी सबैको सो आउँदैछ, यो सोको लागि पनि हामी पूर्व तयारी गरिराखेका छौँ।
फेरि आउँदैछ।
त्यो बिचको समयमा चाहिँ त्यो सो नआइराखेको खण्डमा दाजुभाइले सल्लाह गरेर ल साथीभाइ यति मिल्छौँ हामी पोडकास्ट पनि गरौँ न त भन्ने हिसाबले म त्यो थलानी गरेको हो। यसलाई सबैले शुभेच्छा दिनु होला अनि मन परेको कमेन्ट गर्नु होला भन्न चाहन्छु।
पछि कमेडी च्याम्पियन जितेर पनि होइन, अब कार समेत पाएर पनि यत्रो स्टेज प्रोग्राम गरेर पनि सर्भाइभ हुनु चाहिँ गाह्रो रहेछ त्यसो भए त।
हजुर, त्यसरी पनि नबुझौँ फेरि, अब त्यो पैसै सकिएर टाँटै सुकी टाँटै भएर चाहिँ पोडकास्ट स्टार्ट गरेको चाहिँ होइन। तर बिचको समय छ नि, हामी जुन अब देश विदेशमा स्टेज प्रोग्रामहरू पनि गरिरहेका छौँ, तर बिचको कहिलेकाहीँ एक महिना डेढ महिना खाली समय भइदिन्छ। पोडकास्ट भनेको तपाईँको अस्ति हामीले 12वटा एपिसोड खिचिसक्यौँ खासमा, भनेको त्यो एक हप्तामा सकियो क्या, सकियो, त्यो त इन्कम भइरहने, त्यो त पेन्सन आए जस्तो रहेछ नि त फेरि होइन। त्यो भएर अलि हामीलाई पकेट मनी पनि अझ प्लस पोइन्ट होस् भन्ने चाहिँ हो फेरि।
ओके ओके, हस्, अब समय दिनुभयो, thank you होइन। अन्तिममा फिल्मको बारेमा के भन्नुहुन्छ दर्शकहरूलाई?
चलचित्र एकदमै राम्रो छ, हेर्न आइदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला। त्यही नै त भन्न चाहने हो दर्शकलाई त।
सलन बस्नेत लगायत सम्पूर्ण रङ्गी परिवारलाई शुभकामना।
शुभकामना।
फिल्म एकदमै राम्रो छ, सबैजनाले आइदिनु होला, पारिवारिक चलचित्र हेर्नै पर्छ, हेरिदिनु होला भन्न चाहन्छु।
हजुर,
ओके, हस्, thank you,
Thank you so much.
हवस्, धन्यवाद।
thank you.
हस्, thank you so much.
अब आज मलाई एउटा कस्तो एउटा फिल चाहिँ भएको छ भने आज रङ्गीको हामीले आजसम्मको यत्रो प्रमोसनको यात्रा गर्दाखेरि चाहिँ एक किसिमले दर्शकहरू माझमा रङ्गी गुन्जमान चाहिँ भएको छ जस्तो लाग्छ मलाई होइन। यसको सङ्गीत, डायलग सबै चिजहरू एकदमै धेरै मन पराइदिनु भएको छ। तर अब यो प्रदर्शनको प्रतिस्पर्धा चाहिँ बराबरको नहुँदो रहेछ भन्ने चाहिँ फिल भयो होइन। अनि जति प्रयास गर्दाखेरि पनि केही चिजहरूमा चाहिँ पछाडि अब परिदो रहेछ, पारिदो रहेछ, परिदो रहेछ, खै त्यो चाहिँ थाहा भएन है।
तपाईँले पहिल्यैदेखि भन्दै आउनुभएको थियो होइन, सपोर्ट अलि जति हुनुपर्ने भएन, अब हलले पनि सपोर्ट नगरेको हो यो
हो एक्ज्याक्टली। अब त्यही अब सहयोग गरिदिनु होला भन्ने एउटा अपेक्षा चाहिँ राखेको छु, किनभने आज हेर्दाखेरि हो दुई चारवटा सो अझै थपिँदै पनि गइरहेको छ, बुकिङ पनि राम्रो आइरहेको छ होइन। त्यो देख्दाखेरि चाहिँ I'm really hopeful, किनभने यत्रो सबै सङ्घर्षपछि यो सिनेमा बनाएर यहाँसम्म लिएर आएको छु होइन। मैले धेरै धेरै सपनाहरू देखेको छु कि होइन। अनि मैले सिनेमा नि राम्रो बनाएको छु जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो?
एकदम एकदमै इमोसनल छ होइन।
हजुर हजुर, त्यही त, सिनेमा पनि राम्रो बनाएको छु जस्तो लाग्छ। तर अब त्यही साथ सहयोगहरू चाहिने ठाउँमा साथ सहयोगहरू राम्रोसँग आओस् भनेर अपेक्षा गर्छु, किनभने सायद के थाहा यो चिजमा मेरो भविष्य पनि जोडिएको हुनसक्छ होइन।
पक्कै पनि। जस्तो अब सारङ्गी जस्तै पछि सो बढेर फेरि राम्रो हुनसक्छ होइन।
हजुर, आशा गरौँ।
अन्तिममा नम्रताजीलाई सोध्न चाहेँ होइन, जस्तो आज हामीले यहाँ अपेक्षा गरेका थियौँ कमेडी दरबारको टिम पनि आउँछ कि भन्ने, मैले नदेखेको हो या नआउनु भएको उहाँहरू?
ला, त्यो त एन्सरै प्रिपेयर गरेको थिएन मैले। कस्तो अनएक्सपेक्टेड क्वेसन सोध्नु
मैले त याद पनि गरेको थिइनँ क्या।
थाहा पनि छैन कि तपाईँहरू सोमा पनि नगएर अलिक त्यस्तै मनमुटाव भएको हो कि भन्ने बुझियो क्या आज यहाँ नआउँदा?
होइन। यस्तो छ, होइन होइन, त्यस्तो होइन, यस्तो थियो, मैले चाहिँ खासमा सबैजनालाई एकैचोटि इभन मेरो फ्यामिलीलाई इन्क्लुड गर्दा पनि होइन, मैले सुरुमा मम्मीहरूलाई तपाईँ हलमै म हेर्न लग्छु, प्रिमियरमा लग्दिनँ भनेको थिएँ होइन। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो बोलाउनु पर्थ्यो होला, तर कस्तो हुन्छ भन्दाखेरि मैले फिल्म बनाएर प्रिमियरमा सबै साथीभाइलाई बोलायो भने त त्यो त मैले एन्टरटेनमेन्ट दिएको हो नि त, तर उहाँहरूले आफ्नो पैसा खर्च गरेर हलमा गएर हेर्नुभयो भने त त्यो त उहाँहरूले मलाई सपोर्ट गरे हो नि त।
तर आफ्नो टिमलाई तपाईँले इन्भाइट गर्नु भएन?
सो मैले एकदम क्लोज फ्रेन्डलाई मात्रै बोलाएको मेरो साइडबाट। अब हाम्रो सबैजना मध्येमा सबभन्दा क्लोज मै हो कमेडी दरबारको टिमसँग, र मैले मेरो साथी पनि होइन, मेरो एकदम इमिडिएट फ्यामिलीलाई मात्रै बोलाएको हो कि। अनि त्यो भएर चाहिँ अब उहाँहरू डेफिनेटली हेर्न जानुहुन्छ होला, अब they very happy for me, त्यही हो।
Okay, thank you so much सलोनजी, good luck.
Good luck सम्पूर्णलाई।
Thank you.
अनि इमोसनल हुनु पर्दैन है भाउजू।
तपाईँहरू यहीँ बस्नु न एकैछिन, म 5 मिनट लिइहाल्छु नि।
हजुर।
म 5 मिनट।